सबैलाई जय मसीह छ। प्रिय विश्वासीहरू, आज तपाईको बीचमा म परमेश्वरको आशिषित वचन ल्याउने छु, जुन कुराले तपाईको जीवनमा धेरै फरक पार्नेछ, तपाईको जीवनलाई परमेश्वरको नजिकमा पुर्याउनेछ र सधैँ यो कुरालाई तपाईले लागू गर्नुभयो भने, मान्नुभयो भने तपाई बुद्धिमान व्यक्ति बन्नुहुनेछ, तपाई परमेश्वरबाट आशिष पाउने व्यक्ति बन्नुहुनेछ। म तपाईलाई सोध्न चाहन्छु, के तपाई आफ्नो गल्तीलाई मान्ने व्यक्ति हुनुहुन्छ? यदि तपाई आफ्नो गल्तीलाई मान्ने व्यक्ति हुनुहुन्छ भने अवश्य पनि त्यस्तो किसिमको विश्वासीलाई परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले रुचाउनुहुन्छ, परमेश्वरले आफ्नो अनुग्रह त्यस्तो व्यक्तिहरूको जीवनमा राख्नुहुन्छ। परमेश्वरको वचन हितोपदेशबाट हामी पढ्नेछौँ। पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। आमेन। हामी यहाँ देख्न सक्छौँ दुई प्रकारका व्यक्तिहरू। सबभन्दा पहिलो व्यक्ति मूर्ख व्यक्ति। यहाँ के भनेको छ? पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ। पापको कुरा जब गल्तीको कुरा उसले थाहा पाउँछ, उसले त्यसको खिल्ली उडाउँछ। अर्को शब्दमा आफ्नो गल्तीलाई मूर्खले कहिले पनि मान्दैन। जब गल्ती भयो भन्ने कुरा आउँछ उसको अगाडि, त्यसलाई उसले ठट्टामा उडाइदिन्छ, खिल्ली उडाउँछ, तर कहिले पनि आफ्नो गल्तीलाई मान्दैन। र तल यस प्रकारले भनेको छ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। दोस्रो किसिमको व्यक्ति यहाँ जुन छ इमानसँग चल्ने, अर्को शब्दमा बुद्धिमान व्यक्ति। हेर्नुहोस्, मूर्ख व्यक्ति यो पदमा हामी देख्न सक्छौँ, त्यसले खिल्ली उडाउँछ आफ्नो गल्तीलाई। अर्को व्यक्ति बुद्धिमान व्यक्ति जो इमानसँग चल्छ र त्यो व्यक्तिमा सद्भाव पाइन्छ। अर्को शब्दमा त्यो व्यक्तिको जीवनमा परमेश्वरको अनुग्रह हुन्छ। जो व्यक्ति इमानसँग चल्छ, जो व्यक्तिले आफ्नो गल्ती मान्छ, त्यो व्यक्तिको जीवनमा अनुग्रह हुन्छ परमेश्वरको। र अर्को किसिमको व्यक्ति जसले आफ्नो गल्तीलाई मान्दैन, जसले खिल्ली उडाउँछ, त्यो व्यक्ति मूर्ख हुन्छ र त्यो व्यक्तिको जीवनमा परमेश्वरको आशिष हुँदैन। आज बाइबलबाट म तपाईलाई दुईवटा घटनाहरू देखाउनेछु, दुईवटा व्यक्तिको उदाहरणहरू दिनेछु। एकजना व्यक्ति मूर्ख थियो र कसरी परमेश्वरको अनुग्रह त्यो व्यक्तिको जीवनमा आउँदैन, र अर्को व्यक्तिको उदाहरण म राख्नेछु जो व्यक्तिले आफ्नो गल्तीलाई स्वीकार गर्छ र त्यो व्यक्तिको जीवनमा परमेश्वरको फेरि अनुग्रह आउँदछ र त्यो व्यक्ति बुद्धिमान हुँदछ। म आशा गर्दछु कि यो उदाहरणले हाम्रो जीवनमा ठुलो सिख ल्याउनेछ। पहिलो व्यक्ति हामी देख्न सक्छौँ इजरायलको पहिलो राजा साउल। साउल कहाँ सामुएल अगमवक्ता आउँदछन् र परमेश्वरको वचन त्यहाँ आउँदछ। सफा रूपमा साउललाई सामुएलले बताउँछन् कि परमेश्वरले चाहनुहुन्छ तिमी अमालेकीहरू कहाँ जाऊ र त्यहाँ गएर त्यहाँका सबै व्यक्तिहरूलाई, त्यहाँको सबै जनावरहरूलाई, ऊँटलाई, घोडाहरूलाई, भेडा बाख्रा, कुनै पनि कुरालाई देखेर टिठ नमान्नु, तर सबै कुरा तिमीले सिद्ध्याउनु। कति साधारण परमेश्वरको निर्देशन थियो, सफा रूपमा निर्देशन आएको थियो। तर हामी देख्न सक्छौँ साउलले केही कुराहरू बचाएर ल्याउँछन्, केही कुराहरू उनले आफूसँग ल्याउँछन्। र फेरि जब सामुएल आउँदछन् साउल कहाँ, साउलले सोध्छन्। पहिलो सामुएल 15 अध्यायको 3 पदमा हामी देख्न सक्छौँ, त्यहाँ अगमवक्ता सामुएलले साउललाई सोध्दछन्। परमेश्वरको वचन आएको थियो, सफा रूपमा निर्देशन आएको थियो, तर पनि तिमीले केही कुराहरू बचाएर ल्याएका छौ, किन तिमीले सबै कुरा सिद्ध्याएनौ भनेर जब सोध्छन्, त्यो ठाउँमा हामी देख्न सक्छौँ साउलले आफ्नो गल्तीलाई मान्दैनन्। साउलले आफ्नो गल्तीलाई देखेर खिल्ली उडाउँछन्। सबभन्दा पहिला उनले के भन्छन्? मैले ल्याएको होइन, तर मानिसहरूले आफ्नो साथमा ल्याए। र अर्को जवाफ उनले दिन्छन्, मैले ल्याएँ किनभने त्यो कुरा म परमेश्वरको अगाडि बलि चढाउन चाहन्छु। हेर्नुहोस्, साउलले आफ्नो गल्तीलाई स्वीकार गर्दैनन्, साउलले आफ्नो गल्तीलाई मान्दैनन्, साउलले पश्चाताप गर्दैनन्। र हामी देख्न सक्छौँ आफ्नो गल्तीलाई नमानेको हुनाले, परमेश्वरको आज्ञा नमानेको हुनाले शाऊलको जीवनमा परमेश्वरको अनुग्रह आउँदैन। त्यहाँ के भनेको छ कि परमेश्वरले शाऊललाई अनुग्रह गर्नु हुँदैन र शाऊललाई परमेश्वरले राजाको पदबाट बहिष्कार गर्नुहुन्छ, परमेश्वरले उसलाई निकाल्नुहुन्छ। र अर्को उदाहरण म दिन चाहन्छु राजा दाउदको, इजरायलको दोस्रो राजा। प्रिय विश्वासीहरू, दाउद राजाले हामी देख्न सक्छौँ उनको जीवनमा ठुलो पाप गर्दछन्। उनी व्यभिचारमा र उनले अरूको हत्या गर्दछन्। ठुलो पाप परमेश्वरको अगाडि उनले गरेका थिए। तर हामी देख्न सक्छौँ जब अगमवक्ता उनी कहाँ आउँछन् र अगमवक्ताले देखाउँछन् उनको गल्ती, तिमीले पाप गरेका छौ, तिमीले व्यभिचार गरेका छौ, तिमीले हत्या गरेका छौ। त्यो समयमा दाउदले त्यो कुराको जवाफ दिँदैनन्, तर दाउदले आफ्नो गल्तीलाई मान्दछन्। दाउदले स्वीकार गर्छन् कि उनले पाप गरेका छन्। दोस्रो सामुएल 12:13 हामी देख्न सक्छौँ दाउदले परमप्रभुसँग भन्छन्, मैले तपाईँको विरुद्धमा ठुलो पाप गरेको छु, र उनले आफ्नो गल्तीलाई स्वीकार्दछन्। प्रिय विश्वासीहरू, हामी देख्न सक्छौँ त्यसपछि परमेश्वरले दाउदले आफ्नो गल्ती स्वीकार गरेको हुनाले परमेश्वरले दाउदमाथि आफ्नो अनुग्रह राख्नुहुन्छ। फेरि परमेश्वरले दाउदलाई आफ्नो सिंहासनमा खडा गर्नुहुन्छ। फेरि आफ्नो अनुग्रह राखेर आफ्नो आशिष दाउदमाथि राख्नुहुन्छ। हामीले यो दुईवटा राजाको घटना देख्यौँ, उदाहरण देखेका छौँ। पहिलो राजा शाऊल र दोस्रो राजा दाउद, दुवै परमेश्वरका जनहरू थिए। दुवैलाई परमेश्वरले नियुक्त गर्नुभएको थियो। पहिलो व्यक्ति जसले गल्तीलाई मान्दैन, परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि पश्चाताप गर्दैन, त्यो व्यक्तिले परमेश्वरसँग पश्चाताप नगरेको हुनाले परमेश्वरको अनुग्रह आउँदैन। परमेश्वरले उसलाई त्यो राजाको पदबाट निकाल्नुहुन्छ। दोस्रो व्यक्तिले पनि पाप गर्छ, गल्ती गर्छ, तर आफ्नो गल्तीलाई स्वीकार गर्छ। आफ्नो गल्ती स्वीकार गरेको हुनाले परमेश्वरले आफ्नो अनुग्रह उसमाथि राख्नुहुन्छ र फेरि उसलाई राजा पदमा स्थापित गर्नुहुन्छ। दुवै व्यक्तिहरू परमेश्वरका अभिषिक्त जनहरू थिए। प्रिय विश्वासीहरू, तपाईँ र म पनि परमेश्वरले चुनिएको, छानिएको, परमेश्वरलाई मान्ने व्यक्तिहरू छौँ। आजको साँझ म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ आफ्नो गल्तीलाई मान्ने व्यक्ति हुनुहुन्छ? यो दुईटा व्यक्तिहरूमा तपाईँ को जस्तो हुनुहुन्छ? यदि तपाईँको जीवनमा गल्तीलाई मान्ने बानी छ भने परमेश्वरको अनुग्रह तपाईँमाथि आउनेछ। र हामी आफ्नो गल्तीलाई स्वीकार गर्दैनौँ भने परमेश्वरको अनुग्रह हाम्रो जीवनमा हुँदैन। हामी हाम्रो स्कुलमा पढ्ने ठाउँमा टिचरहरूबाट, हाम्रो मण्डलीमा अगुवाहरूबाट, हाम्रो आमा बुवाहरूबाट जब हामीले गल्ती गरेको कुराहरू उहाँहरूले बताउनुहुन्छ, के हामीले आफ्नो गल्तीलाई स्वीकार गर्छौँ? के हामीले पश्चाताप गर्छौँ? के आफ्नो गल्ती मानिलिन्छौँ र हामी त्यसमा सुधार गर्छौँ? यदि गर्छौँ भने हामी बुद्धिमान व्यक्ति हुन्छौँ र परमेश्वरको अनुग्रह हाम्रो जीवनमा हुन्छ। तर गल्तीलाई देखेर मूर्खले जस्तै ठट्टा उडाउने, खिल्ली उडाउने, मान्दै नमान्ने, आफ्नो गल्तीलाई कहिले पनि स्वीकार नगर्ने हामी व्यक्तिहरू, विश्वासीहरू भयो भने परमेश्वरको अनुग्रह हाम्रो जीवनमा हुँदैन। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँको जीवनमा यो कुरालाई तपाईँले विकास गर्नुभयो भने, जहिले पनि आफ्नो गल्ती मान्ने व्यक्ति हुनुभयो भने तपाईँ हेर्दै जानुहोस्, परमेश्वरको अनुग्रह तपाईँको जीवनमा भइराख्नेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई दाउदलाई जस्तै अपनाउनु हुनेछ। यदि तपाईँले यो वचनदेखि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा लेख्नुहोस्, म आफ्नो गल्तीलाई मान्नेछु। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा हुनेछ। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
The चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस्। परमेश्वरले तपाईलाई निगाह गर्दै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ। आफ्नो जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईले हात राख्नुहोस्। धेरै चङ्गाईका गवाईहरू हामीले पाएका छौँ र परमेश्वरलाई धन्यवाद। यो कार्य परमेश्वरले गर्नुभएको, उहाँलाई सबै महिमा जान्छ र उहाँ महिमाको योग्य हुनुहुन्छ। त्यसैले उहाँले दिनुभएको यो अधिकारलाई प्रयोग गरेर हामी तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ र हरेकले आफ्नो जुन पनि ठाउँमा समस्या भएको छ तपाईहरूले आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईलाई चङ्गाई दिनुहुनेछ। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु जसको पनि शिरमा समस्या छ, टाउकोमा समस्या भएको हरेक व्यक्तिको निम्ति यतिखेर म प्रार्थना गर्छु। जो पनि समस्या छ, माइग्रेनको समस्या, ब्रेन ट्युमर, क्यान्सर, इपिलेप्सी, न्युरोनहरूमा समस्या, नर्भहरूमा समस्या, न्युरोलोजिकल इस्युजहरू, अटिजम जस्तो समस्या छ, सबै किसिमका सुस्त मनस्थिति गराउने कुनै पनि न्युरोलोजिकल इस्युजहरू छ, ख्रिस्ट येशू तपाईँ येशूको अनुग्रह र चङ्गाई पठाउनुहोस् पिता। तपाईँमा हरेक कुरा सम्भव छ र तपाईँ ख्रिस्ट येशूले यो कार्य गर्न सक्नुहुन्छ। जो पनि औषधि उपचारमा हुनुहुन्छ त्यो औषधि उपचारलाई तपाईँले छोइदिनुहोस् पिता। त्यो खाएको औषधिलाई तपाईँले अनुग्रह गरिदिनुहोस्। त्यो औषधिमा तपाईँको अनुग्रह पठाइदिनुहोस्।
पिता, यतिखेर प्रार्थना गर्छौँ, जसको पनि घाँटीमा समस्या छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, घाँटी दुख्ने, घाँटी पाक्ने, स्वरहरू सुक्ने समस्या छ, ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाइको आज्ञा गर्दछौँ। म यतिखेर प्रार्थना गर्छु, जसलाई पनि परमप्रभु यतिखेर कानमा समस्या छ, कानको इन्फेक्सनहरू छ, जिब्रोमा समस्या छ, जिब्रोमा घाउहरू आउने समस्या छ, नाकमा समस्या छ, औ साइनसाइटिसका समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। यतिखेर प्रार्थना गर्छु, जसलाई पनि परमप्रभु फोक्सोमा समस्या छ, फोक्सोमा एलर्जी हुने, ब्रोङ्काइटिस हुने, निमोनियाको समस्या छ, लङ्सको क्यान्सर छ, येशू प्रभु तपाईँले छुनुहोस्। हरेक गर्ने औषधि उपचारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। प्रार्थना गर्छु यतिखेर मुटुमा समस्या भएका व्यक्तिहरू, कलेजोमा समस्या भएका व्यक्तिहरू, मृगौलामा समस्या भएको व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमेश्वर तपाईँले छुनुहोस्। किडनी स्टोन, गल ब्ल्याडरमा भएका स्टोनहरू, प्यानक्रियाज, स्प्लिनमा कुनै पनि समस्या, क्यान्सर सेल्सहरू छ, ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। यतिखेर म प्रार्थना गर्छु, जसको पनि कोख बाँझो छ, औ परमेश्वर तपाईँले छुनुहोस्। कुनै पनि रिप्रोडक्टिभ सिस्टममा भएका कुनै पनि समस्या, इन्फर्टिलिटीका इस्युजहरू छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। यतिखेर विशेष म प्रार्थना गर्छु छालामा समस्या भएका व्यक्तिहरूलाई, परमप्रभु जसको पनि छालामा समस्या छ, परमप्रभु हाइपर सेन्सिटिभिटीका इस्युजहरू छ, औ परमेश्वर इम्युनोलोजिकल इस्युजहरू छ, औ प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। अटो इम्युन डिजिजहरू छ, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। त्यो छालामा भएका एक एक समस्याहरू, psoriasis, dermatitis, seborrheic dermatitis, atopic dermatitis जे पनि छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। त्यो हाइपर सेन्सिटिभिटी हुने, औ जुन पनि भित्र शरीरका कुनै पनि कुराको कारणले गर्दा त्यो हाइपर सेन्सिटिभिटीहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ, चङ्गाइको आज्ञा गर्दछौँ। ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस् पिता। विभिन्न किसिमका यी छालाका रोगहरूबाट आउने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछु निको हुनलाई, चङ्गाइको आज्ञा गर्दछु। घाउ खटिरा आउने सबै किसिमका यी स्किनका इस्युजहरूलाई परमप्रभु येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। इन्फ्लेमेसन हुने, चिलाउने, रेडनेस हुने सबै छालाका समस्याहरूलाई येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ, चङ्गाइको घोषणा गर्दछौँ। यतिखेर डिप्रेसन, एङ्जाइटी, नेगेटिभ थट्सहरू, नेगेटिभ इमोसन्सहरू, insomnia, loss of appetite, anorexia जस्ता जुन पनि समस्याहरू छ, जसले पनि यो सुन्दै हुनुहुन्छ, परमप्रभु येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर ढाडमा समस्या हुने, नसामा समस्या हुने, परमेश्वर स्क्लेरोसिस, स्पोन्डलाइसिस, जे पनि नर्भ पिन्च हुने समस्या, लम्बरका नर्भहरू पिन्च हुने, भर्टिब्रल कोलममा कुनै पनि समस्या भएका व्यक्तिहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाइको घोषणा गर्दछौँ। आर्थराइटिसको समस्या, ब्लड सुगरको समस्या, थाइरोइडको समस्या, परमेश्वर ब्लड प्रेसरका समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। जसलाई पनि पाइल्सको समस्या छ, यतिखेर तपाईँ येशू ख्रिस्टको नाउँमा चङ्गाइको घोषणा गर्दछौँ। आजमाको समस्या, दमका रोगीहरूलाई परमप्रभु त्यो एलर्जीका इस्युज हुने, एलर्जिक ब्रोङ्काइटिस हुने समस्यालाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछौँ, तपाईँको चङ्गाई पठाउनुहोस्। अहिले भाइरल बिरामी छ परमप्रभु, जसलाई पनि यो भाइरल रोग कि रुगा खोकी ज्वरो आएको छ, प्रभु परमेश्वर जे पनि औषधि उपचारमा हुनुहुन्छ, प्रभु तपाईँले छोएर निगाह गरिदिनुहोस्। प्रार्थना गर्छु परमेश्वर तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। यतिखेर विशेष प्रार्थना गर्दछौँ प्रभु, जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, व्यापार ठिक छैन, जागिर छैन, नयाँ जागिरमा हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, असल जागिर छैन, प्रभु तपाईँको छुवाई लगाइदिनुहोस्, भण्डारमा आशिष दिनुहोस्। जसले पनि यो वर्ष परमेश्वर परमप्रभु घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको घर र घडेरी जुट्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। र जसको पनि घर बन्दैछ परमप्रभु तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो खर्चपातमा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्छु।
आज परमप्रभु जसको पनि सम्बन्धमा खटास छ, छोरा छोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा औ सम्बन्ध असल छैन भने त्यो घर परिवारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। उहाँहरूले यसको निम्ति प्रार्थना गर्नुभएको छ। प्रभु तपाईँको प्रार्थना, उहाँहरूको प्रार्थनालाई हजुरले सुनेर उत्तर पठाइदिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, म घोषणा गर्दछु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, अनुग्रह दिनुभएको होस् र सुरक्षा दिनुभएको होस्। पिता तपाईँलाई धन्यवाद छ। यतिखेर प्रार्थना गर्छौँ सुरेन चौधरी, मन्जु तमाङ, केबी गुरुङ अनि बुबुल सुब्बाको लागि तपाईँ ख्रिस्ट येशूले उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको आशिष दिनुहोस्। सुरेन चौधरीको आमालाई तपाईँले छुनुहोस्, त्यो पाठेघरमा तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। केबी गुरुङको छोरी समीक्षा अनि मन्जु तमाङको छोरा जुबिनको लागि आशिष माग्दछौँ, अनुग्रह र चङ्गाई माग्दछौँ। गीता बान्तवा, राजेन्द्र मानन्धर, उत्तम घिमिरे, हेमकुमार गुरुङ, जानु तोलङ्गीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजयको घोषणा गर्छौँ। मनु सुब्बा, सीमा गुरुङ, घिसिङ सन्जु, ग्लोरी जोशी अनि सरिता देवान, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्, विजय दिनुहोस्, तपाईँको अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान अनि आशिषको लागि, उहाँहरूको जीवनमा, उहाँको परिवारमा तपाईँले आशिष दिनुभएको होस्। सारा परियार, एबार बिके, सुमी राई अनि सङ्गीता शेर्पाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। सङ्गीता शेर्पाको श्रीमान को खुट्टामा समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। राजीव गुरुङको आमा, उहाँको भाइ सञ्जीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँको आमा भाइ दुवैमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह माग्दछु। जुन पनि ठाउँमा समस्या छ तपाईँले छोइदिनुहोस्। निम्कित लेप्चा, सृजना पारस बिके, असारी तमाङ, कृष्णबहादुर थापा, कृष्णा थापा, राजन पुन एक एकको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोय खुसी बस्याल अनि रिता केसीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, अगाडिको उपचारमा तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। कृष्णा देवी खड्का, रेणुका विश्वकर्मा, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। रेणुका छेत्रीको त्यो फोक्सोमा भएको एलर्जीलाई येशू ख्रिस्टको नाउँमा चङ्गाई हुने घोषणा गर्दछौँ। र एक एकलाई प्रभु जुन पनि ठाउँमा समस्या छ तपाईँ येशूले छोएर चङ्गाइदिनुहोस्। देबु सुनार, शशिराम सुनार, पदम विके अनि सोमप्रकाश चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। धन्यवाद छ प्रभु, आजको दिनमा तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।